रेकर्ड गरेको छु अर्को मोबाइलमा अघि 5 बजेको, यहाँबाट मलाई गरिरहेको थिएँ होइन, यो आइफोनबाट मलाई गर्न आएन त्यो कुरो रेकर्ड। भोलिको चस्माको कुरो म निकालेर भिडियो हालिदिउँ मेरो मोबाइलमा।
हाल।
चस्माको कुरो के हो? कुरो कोट्याएको सिडनी दाइले हो। ठकुरीलाई ठुलो उसमा राखेर तपाईँले चस्माको कुरा गर्नुभएको छ। ल भन्नुहोस्।
अरे त्यो ठकुरीलाई माथि ल्याउने मान्छे त त्यो पनि चाहिँ नपर, त्यो पनि गए गुज्रेको मान्छे हो के, किनभने त्यो ठकुरीले माथि आएर आमा बहिनीको गाली दिएछ के मलाई।
हो, सिडनीलाई हो, सिडनी हो, त्यो सिडनी हो। अनि यसो गर्नु, यसो भयो अरे नि त।
अँ।
अनि के अरे, अनि अब सिडनीले तानेपछि त मैले कुरा के हो भाइ भनेको चाहिँ उसले होइन माइला त मेरो फेक आइडी बनाएर ठकुरी नै बनाएर माइला दाईलाई धेरै गाली गरेका रहेछन्। अनि माइला दाईले चाहिँ मै हो भनेर मलाई गर्नुसम्म आमा बहिनीको गाली दिनुभएको थियो दाई, त्यही भएर हो भन्थ्यो। उसको भनाइ चाहिँ त्यस्तो थियो। तर उसले चाहिँ उसको मेन आइडी अरू नै बनाएको थियो अरे होइन। तर निरज भाइ त राम्रै लाग्छ मलाई चाहिँ दाईसँग जोडाएर होइन।
ए सोस भाइ यहाँ माथि आऊ त यसो।
आउन मिल्दैन दाई, तिनजनामा आउन मिल्दैन, त्यही भएर।
कसलाई? ए तिनजनामा आउन मिल्दैन गर।
मिल्दैन, सोच भाइले लाइफ खोल्यो भने मिल्छ। अब यो कुरोमा चाहिँ एक अर्काको बदनामी गर्ने काम नगरौँ, सिधै भनिन्छ बरु मिलेर जानु। अब त्यो ब्रोडमा तान्दै यो त्यो भन्ने काम नगर्नु, छोडिदिनु। अब यो कुरा राजनीतिदेखि नगर्नु मेरो विचार
होइन, निरजले यदि माथि जोपाइलाई तान्छ भने निरजलाई पनि मोडबाट हटाइदिनुहोस्, सिधै कुरा हो। कोही पनि भयो नि के।
होइन। निरज त राम्रो मान्छे हो नि त, हाम्रो दाजुभाइ हो नि त, किन यिनी पनि
यस्तो
त्यही त भने होइन,
बिग्रिए?
हो दाई, कहिलेकाहीँ के हुन्छ भने आफ्नो
उनले फेक आइडीहरूलाई तान्छन् जबरजस्ती माथि भन्ने हो नि, उनलाई पनि त हटाइदिन पर्यो नि त, हो कि होइन?
ठकुरीलाई पनि मोड राखेको छ, मलाई थाहा भइसक्यो। ए
कसले राखेको छ ठकुरीलाई?
सुपरम्यान दाइ, ठकुरीलाई मोड राखेका छन् सुपरम्यान दाइले।
तपाईँले राख्नु हो र सुपरम्यानज्यू?
खै अब तपाईँलाई ब्रान्डेडको कुरा विश्वास लाग्छ जस्तो छ, यस्तो यस्तो
ऊ यता ठकुरी बदर म हेरिरहेको छु मोड छन् कि छैन भन्ने कुरो म हेरिरहेको छु अर्को मोबाइलबाट। यहाँ यी
तिमीले कसरी देख्छौ मेरो मोड को छ के छ भनेर?
म देख्दिनँ, म टेक्नोलोजीमा हुर्केको मान्छे हो।
कसरी
तपाईँ एआई भिडियो बनाउँछु, म टेक्नोलोजीमा हेर्छु।
होइन यस्तो अब सुपरम्यानजीले त्यस्तो काम गर्नु हो भने त सुपरम्यानजीको पतङ पक्का छ होइन, किनभने अब माइला दाई जस्तो सिधा मान्छेलाई पनि उहाँले त्यस्तो त्यस्तो आमा बहिनीको गाली दिने मान्छेलाई मोड राख्नुहुन्छ, माथि तान्नुहुन्छ भन्ने नि त संसारले उहाँलाई पनि हेर्छ, कुन नजरियाको मान्छे हो सुपरम्यान भनेर होइन। मलाई केही भन्न छैन, सायद त्यस्तो नगर्नु भयो होला। ब्रान्डेड तिमीले जे पाइ उही नबोल, त्यो जे पाइ उही भन्न हुन्न कसैलाई होइन।
म एकछिन
त्यो चाहिँ उहाँले गर्नुहुन्न जस्तो लाग्छ सुपरम्यानज्यूले, किनभने सुपरम्यानज्यू मलाई आत्मादेखि माया गर्ने नै मान्छे हुनुहुन्छ कि उहाँ जति जे गरे पनि।
जोइन?
अब ठिकै छ, कोही मोड राख्ने निरजजीलाई उहाँले विश्वास गरेर राख्नु भयो होला, तर निरजजी पहिला जस्तो हुनुहुन्न के, उहाँ चेन्जिङ हुनुभएको छ। उहाँलाई चाहिँ आजभोलि अर्कै उहाँलाई ठुलोपन छ के उहाँको।
त्यस्तो होइन दाइ, तपाईँले गएर भाइरल हुन आएको भन्दाखेरि चित्त दुख्या हो, सधैँ तपाईँलाई सहायता गर्ने मान्छे हो, त्यही भएर हो उसको कुरा चाहिँ त्यति हो दाइ।
होइन होइन, उहाँलाई मैले यति भनेको थिएँ कि मतलब मसित नजोडिनुहोस् भनेको हो के मैले। मोड के त मोडबाट हट्नुहोस्। अब तपाईँको मोड बस्नु छ अनि तपाईँसित गेम खेल्न आउने त ल भन्नुहोस् त, त्यस्तो हुन्छ र? त्यो हुँदैन नि त सुपरम्यान।
होइन, कहिलेकाहीँ त यसो भयो केही फरक पर्दैन दाइ, कहिलेकाहीँ खेल्दा त भइहाल्यो नि, अब आफ्नै मोड रहर हुन्छ मान्छेलाई।
फेरि अर्को मोडले पनि त्यसै गर्छ, अर्को मोडले पनि त्यसै गर्छ। त्यो अलिकति के त मोडबाट हटेर सिधै गेम खेल्ने होइन। मेरो भनाइ पनि त्यही हो कि हामी एउटा पुरानो होस्टर भएको हुनाले हामीले सही कुरो त गर्नु पर्यो नि त, त्यो भनेको। ल गेम लगाउनुहोस्, बोका त गयो।
सिडनीलाई छ अरे, एकचोटि सिडनीलाई जोडौँ न ल दाइ
हुन्छ।
एकछिन।
ओहो सिडनीजी welcome छ।
के हो सुपरम्यान मेरो कुरा काटेर बसे अरे, के हो? काम छैन तपाईँको?
केही होइन, तिमीले अघि त्यहाँ ताना थियो नि मेरोमा, त्यही भन्दैको माइला दाइलाई।
को तानेको थिएँ मैले तपाईँकोमा?
ए यहाँ त सिडनीले उहाँ ठकुरीलाई ताने त ठकुरीलाई किन तान्नु हो र सिडनीजी?
को ठकुरीलाई मैले ताने कति बेला?
त्यही भन्दैछ नि यहाँ त पुरै चाहिँ कमेन्टमा ठकुरीलाई ताने, ठकुरीले त मलाई पुरा आमा बहिनीको गाली दिएको छ माथि आएर।
अघि मेरोमा आएको बेला उहाँ सबैले कमेन्टै त्यही दौडाइरहेछन्,
कमेन्ट कसले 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 भने?
पुरै त्यही कमेन्ट दौरा।
त्यो कसले कसले देखाएको छ मैले ताने भनेर? को हो त्यो जे पाए त्यो बोल्ने?
अब सबैले भनिरहेछन् यार, अब कसले भन्नु।
तपाईँकोमा म मोड छु र मैले तान्न? हावा कुरा गर्ने लाइफमा बसेर मेरो कुरा काट्ने?
मोडबाट तिमीलाई ननिकाल्दिएको भए त्यस्तो अझ को को तान्थ्यो यार, गर्ने बेलामा गर्छौ यार तिमी, को कोलाई तान्छौ दाइलाई गाली साली गर्ने मान्छेहरू यार।
यहाँ अहिले सबैले भनेको छ मलाई, दुनियाँ दुनियाँ मोड बनाएको छ,
तट।
ल।
सबै कुरो चाहिँ मलाई भन्ने।
ल ल गेम खेलौँ ल।
माइल दाइ तपाईँ पनि नदेखिकन मेरो कुरा नकाट्नु, यहाँ मलाई अहिले सबैले भनिसके माइल दाइले ठोक्दैछ सिडनीलाई भनेर।
मैले काटेँ आएर, मैले त मैले सुपरम्यानलाई गाली गरेको छु कि तपाईँलाई काटे होइन, उहाँलाई सम्झाउँदैछु। माथि फेक आइडीहरूलाई।
अब म न तपाईँकोमा मोड छु न सुपरम्यानकोमा मोड छु, म कसैको मोड छैन, मैले कसरी तान्न मिल्छ यार?
यहीँबाट यो मान्छे कति फटा हो भनेर चिनिसकेँ क्या मैले। अहिले यस्तो फटा मान्छे मैले लाइफमा जिन्दगीमा देखाएको छैन अहिलेसम्म।
तपाईँ के कन्टेन्ट नपाएर के मिस्टर सिडनीलाई चाहिँ ठोक्यो भने भ्युज आउँछ भनेर बसे?
कसले?
सुपरम्यानले
माइला दाईलाई भन्दैछ के हो, माइला दाईले ठोक्नै पर्दैन।
मलाई किन कन्टेन्ट चाहियो र? मलाई के कन्टेन्ट चाहियो र?
त्यही त, के हो के हो, मान्छेको दिमागै खुस्क्यो क्या।
म एकचोटि फायर हुने नि यहाँ 1500 बनाउँछु, मलाई के कन्टेन्ट चाहियो र सिडनीजी?
अँ त्यही त।
यो माइलो दाई हो क्या, माइलो दाई, माइलो दाईसित पङ्गा नलिनुहोस् के तपाईँहरूले। मलाई के कन्टेन्ट चाहियो र? म त भर्खरै यहाँ 2000 3000 भ्युवर्स बनाउने चाहिँ क्षमता राख्ने मान्छे हुँ।
धेरै उडाउँछ। मैले त दाइलाई पहिल्यैदेखि
मसित के
मलाई ठोके चाहिँ अघि कसले
भनेको
पङ्गा लिनुहुन्छ र
खासमा
यो मान्छेको भर नगर्नु।
तपाईँहरू?
सिडनीको दाइले जहिले होइन सिडनी राम्रो छ भन्नुहुन्थ्यो,
गाली गरे चाहिँ कसले, सुपरम्यानले कि तपाईँले? माइला दाइ ल नढाँटिकन भन्नु त,
मैले गाली गरेको छैन तपाईँलाई, मैले गाली गरेको थिएँ र सुपरम्यानज्यू?
लास्टै भर नभएको मान्छे। छैन नि, तर अब त्यस्तो काम गरेपछि गर्दा पनि
त्यही त मलाई किन कन्टेन्ट चाहियो?
सुपरम्यानले किन गाली गरे त?
तर त्यस्तो
त्यहाँनिर भन्दैछन् मलाई आएर चाहिँ
तपाईँलाई किन युज गर्नु पर्यो र मैले कन्टेन्ट बनाउनको लागि?
होइन,
ल
सुपरम्यानले चाहिँ
तर होइन, तर गरिदिँदा हुन्छ दाइ, केही हुँदैन।
भन्नुहोस् त।
अब त्यस्तो त्यस्तो मान्छे चाहन्छ के।
त्यही त मैले तपाईँको किन कन्टेन्ट लिन पर्यो? माइल दाई कति पुरानो होस्ट हो तपाईँलाई थाहा छैन? माइल दाइले चाह्यो भने 60,000 भ्युवर्स भर्खरै इकट्ठा गर्न सक्छ, त्यो क्षमताको व्यक्ति हो क्या माइल दाई।
हो।
माइल दाईलाई किन कन्टेन्ट चाहियो र?
भर्खरै त हुँदैन, बिग म्याचमा चाहिँ हुन्छन्, बिग म्याचमा चाहिँ हुन्छन् माइल दाइ 60,000, भर्खरै त कहाँ हुन्छन्?
ऐ पछि पनि ल्याउँछु, ऐ पछि पनि तपाईँ नभए पनि, कोही पनि सुपरम्यान पनि नभए पनि, तपाईँ पनि नभए पनि 2-3 हजार भ्युवर्स राख्ने अझै पनि दम राख्छु हेर्नुहोस्।
नहेप न यार, माइला दाइलाई नहेप क्या। छ्या।
त्यो चाहिँ मलाई त्यो च्यालेन्ज नगर्नुहोस् भ्युवर्सको लागि चाहिँ।
होइन, तपाईँको भ्युवर्स त छुट्टै होला, तर त्यो त्यसरी यो सुपरम्यानले गाली
ठिक छ, मलाई कोइन नआउला होइन, तपाईँहरूले कोइन नहान्नु होला, त्यो छुट्टै कुरा हो।
होइन होइन, तिमी अँ
तर चाहिँ नभए भ्युवर्स कन्टेन्ट चाहियो भ्युवर्सको लागि, त्यो नभन्नु होला। उहाँ सुपरम्यानले कोकललाई तान्नु रहेछ र उहाँलाई जोडेर मैले उहाँलाई हप्काएको छु कि तपाईँलाई केही भनेको छैन उहाँले।
यहाँ मलाई त फेरि सिडनीको ए पुरै गाली गरिरहेछन् त्यहाँ भनेर म त यहाँ चुपो लाएर बसिरहेको थिएँ, अनि के हो कुरो ल यहाँ जोड त भनेर मैले
तिमी
होइन तपाईँलाई
भनेको।
होइन, तिमीलाई क्या, तिमीले मान्छे त्यसरी तान्छौ अनि माइला दाइलाई आएर भ्युवरको लागि तपाईँले कन्टेन्ट तिमीले भन्न सुहाउँछ त्यस्तो कुरो?
मैले केही गाली गरेको त्यही त तपाईँलाई युज गरेर हामीलाई किन भ्युवर चाहियो र? हामीले त त्यसै चाहिँ एउटालाई यहाँ फेक आइडीलाई गाली गर्ने हो भने पनि हजारौँ आउँछन्, तपाईँलाई किन गाली गर्नु पर्यो र हामीले?
त्यही त,
यहाँ केटाहरूले फेरि तपाईँलाई गाली गरिरहेछन् त्यहाँ भनेर भन्यो कि सुपरम्यानले हो कि माइल दाइले हो भनेर भन्छन् यहाँ, त्यही भएर चाहिँ मैले सोधेँ कि।
तपाईँलाई कसैले पनि गाली गरेको छैन तपाईँलाई।
बहाना बनाउँदै नआऊ क्या तिमी। बहाना भ्युवर चाहियो भने माइला दाइलाई बोलाऊ, माइला दाइले दिइहाल्नुहुन्छ नि। के तिमीलाई यो यत्रो नाटक गर्नुभयो?
होइन, यहाँ यस्तो कुरा भएको के सुपरम्यानले सबै फ्याँके जतिलाई चाहिँ तानेर सुपरम्यानको मोड चाहिँ निरजजी हुनुहुँदो रहेछ। अब कोकनले माथि तानेर चाहिँ नपऱ्यो, पुरै चाहिँ नपऱ्यो, त मलाई चाहिँ नराम्रो भनेको रहेछन् क्या आज, बुझ्नुभयो?
ए अघि न हो सुपरम्यानकोमा मैले देखिरहेको थिएँ बनझाँक्री माइलो।
हो, मैले त उहाँ सुपरम्यानलाई गाली गरिरहेको छु यत्र तपाईँको त नामै लिइयो छैन फेरि।
NC brother, thank you thank you. त्यही होइन, त्यही ठकुरीलाई तान्यो भन्दा चाहिँ दाइ अलि रिसाउनु भएको।
ठोकुरीलाई तानो भन्ने कुरा गरेको थिएँ मैले पनि, सोधौँला सिडनीजीलाई जोडेर भनेको त्यति कुरा हो क्या।
अनि सुपरम्यान चाहिँ तपाईँ दुनियाँलाई किन तान्नुहुन्छ यार, त्यो नतान्नु दुनियाँलाई भनेपछि
यसो गर, तिमीलाई अब मैले, तिमीले त्यो काम फेरि गर्छौ भने तिमीलाई मैले मोडबाट निकालिदिइसकेँ हेर सिडनी, अब बहाना नबनाऊ होइन। मलाई त राम्रै मान्छे जस्तो लागेको थियो त तिमीलाई, मलाई त पहिला पहिला।
यस्तो हो कि सिडनीजी, तपाईँ सुपरम्यान म, सुन्नुहोस्, हामी तिनजना पङ्गा लिएर केही हुनेवाला छैन।
Thank you है, thank you NC brother.
हेर्नु भोलि आएन आज ती दारीलाई सधैँको लागि बलक हान्ने, भोलि आएन तपाईँ हामीमा पनि टेल्याङ मेल्याङ भएर बलक हानाहान भयो भने त बहुतै नराम्रो हुन्छ के जिन्दगीमा त मुख देखाउने लायक रहन्न। हेर्नुहोस् तिनजना जो, त्यही भएर यो ल्याङ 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 नगरौँ क्या हामी। मैले सिधै भनिदिएको छु, अहिले म पहिला जस्तो छैन हेर्नु, म एकदम स्टिकमा छु। मलाई जसले पनि ख्यास ख्यास गर्छ म सिधै बलक हो हेर्नुहोस्। अब कोही पनि भउन् के, मलाई न गिफ्टको मतलब छ, न मलाई भाइ साथीको मतलब छ, मलाई कसैको पनि मतलब छैन कि म 50 जना लिएर पनि म टिकटक चलाउँछु हेर्नु, मलाई मतलबै छैन।
यस्तो यो सिडनीले मलाई बिस्तारै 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 यो सिडनीले मलाई ऊ जस्तै बनाउन थाल्यो।
मलाई अपमान, मलाई एउटै कुरा गर्छु सिडनीजी, मलाई अपमान हुनु न मैले तपाईँहरूलाई अपमान गर्छु, यदि मैले अपमान गरेको छु भने पनि म सरी मागौँला, माफी मागौँला, कहिले मबाट चाहिँ केही गल्ती भएको छ भने म माफी मागौँला, तर मलाई अपमान गर्ने मान्छेलाई पनि मैले छोड्दिनँ हेर्नु, सिधै कुरा हो।
ब्लक गरिदिन्छु अब म त। नचोड्नु नचोड्नु दाइ, छोड्नु
अपमान गर्नेलाई त छोड्ने कुरै हुँदैन नि।
हो, त्यही त त्यही भनेको हो कि।
हुँदैन यो।
त्यही भएर तपाईँ हामी किन हामी तपाईँहरू एउटा गिफ्टर हो, म एउटा होस्ट हो नेपालको होइन, हामी लडेर के चाहिनु पर्यो यो के के अरे बर्गर के जाति एउटा कहावत थियो नि, बर्गरको जुदाई के को सत्यनाश भन्थे, त्यस्तो किन गराउने हो र ल भन्नुहोस् त।
होइन, मलाई चाहिँ मलाई चाहिँ अहिले राम्रै लाग्यो दाइ।
होइन, त्यो त कुरो ठिक हो। यस्तो हो क्या माइल दाइ, मैले भनेको चाहिँ
दाइ होइन, यहाँ सुन न।
भलियान तपाईँ हामीको भलियान बलक ठोकाठोक भयो भने अनि के हुन्छ ल, त्यसले के हुन्छ ल भन्नुहोस् त। न तपाईँको मुख मैले देख्न छ, न मैले तपाईँको मुख देख्न छ।
मेरो कुरो त सुन्नु, मैले के भनिरहेको छु कस्तो भन्दाखेरि सम्मान दिने ठाउँमा सम्मान दिन पर्छ,
सधैँको लागि चाहिँ सधैँको लागि बाई बाई गर्न जाति कि या हाई हाई गरेर बस्न जाति ल भन्नुहोस् त।
हाई हाई गर्न जाति नि गर्न त, तर यस्तो भन्दैमा मान्छे नभए बेला अरूको कुरो काट्न भएन भन्ने कुरो मेरो हो।
हो त्यही त भनेको। हो त्यही त नि।
होइन?
होइन, यहाँ तपाईँको कुरो काटे होइन, हामी दुईटा कुरा हौँ।
रेस्पेक्ट दिने मान्छेलाई रेस्पेक्ट दिन पर्यो होइन?
यस्तो हो सिडनी तिमी हाम खाए सारे दिल्ली हमको खाए घर की बिल्ली जस्तो उपदेश नदेऊ न माइला दाईलाई। के हो के हो यार।
माइला दाइलाई उपदेश दिएको होइन क्या, यहाँ केटाहरू सबैले यहाँ तपाईँलाई चाहिँ उहाँ पुरै गाली गरेका छन् भनेर लेखे क्या मलाई।
तपाईँलाई गाली गरेको होइन, सुपरम्यानजीले उहाँ ठकुरीलाई तानेको त उहाँ उसले सिडनीले हो भन्ने कुरा गर्नुहुन्थ्यो। मैले सोधौँला सिडनी, मैले त यति बेर उहाँ सुपरम्यानजीलाई हप्काएको थिएँ, यति बेर सुपरम्यानलाई गाली गरेको थिएँ मैले बरु बिचरा उहाँलाई जो मैले हप्काएको छु, उहाँलाई चाहिँ किन फ्याँके तान्यौ, किन यसो गर्यौ, होइन फ्याँके चाहिने हो कि म चाहिने कि, गलत मोडरेटर छन् भने तिनलाई हटाऊ, यति बेर उहाँलाई मैले यही सम्झाएको थिएँ यत्रो बेर।
कुन चाहिँले यहाँ हरामी छ भनेर भनेको छ तपाईँलाई भनेर भने। सम्झाउनु पऱ्यो नि दाइ जस्तो मान्छे तपाईँ, अनि उसले नचाहिने काम गर्छ उहाँ। ल हेर्नु, सुपरम्यानले उहाँनिर जीवको त्यो इयरबड राखेको फोटो भिडियो हालेको छ। मेरो कमेन्ट हेर्नु, कति राम्रो कमेन्ट गरेको छु मैले।
कुन त्यो त एयरपोर्ट अनिल सरले पठाइदिएको यार।
हो, त्यस्तो त्यस्तो त्यो नचाहिने नचाहिने वाला त्यो के माइल दाइलाई चिडाउन हाले।
त्यो त अनिल सरलाई भन्ने हो, मलाई थोरै भन्ने। म अनिल सरले गिफ्ट पठाइदिए।
होइन यस्तो हो भोलियान अब त्यो जीपको चाहिँ कसैले गैँडाको चाहिँ टी सर्ट बनाउलान्, कसैले भेगुताको चाहिँ स्टिक बनाउलान् होइन, त्यो हाल्दैमा केही हुन्न के, खालि मुखबाट नराम्रो निकाल्न भएन के शब्द, बस त्यही हो।
अँ त्यो त अनि त्यो त यो उचाल्ने अँ त्यही त। त्यो मेरो मुखबाट बरु सिडनीकोबाट निस्केको होला।
बाँकी अब कसैले सामान टी सर्ट तपाईँलाई कसैले पठाइदिन्छ नि त्यो लाउन त के भयो र त, मेरो नाम चाहिँ आउन भएन के कुरो, यो माइला दाई हो भनेर भन्न भएन कुरो, त्यति हो।
यो सिडनीले चाहिँ निकाल्छ मुखबाट, मलाई यो सिडनीको भर लाग्दैन। ऊ के हो के देखाउँछ यस्तो यस्तो गर्छ दाइ, हेर्नु त अब तपाईँले बुझ्नुभयो नि।
ए
यो एयरपोर्ट त हो नि, यो त अब के हो नि।
ल हेर्नु, यस्तो भिडियो बनाएर हालेको छ यो। मैले यहाँ मेरो कमेन्ट हेर्नु, यहाँ के लेखाएको छु मैले। मेरो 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 कमेन्ट खोइ, ल डिलिट हानिसकेछ यार मेरो कमेन्ट त।
अनि
ओ my God,
छैन होइन, अनिल सरको पढ न, अनिल सरको के लेख्नु भएको छ।
ए कस्तो राम्रो खालको कमेन्ट हानेको थिएँ मैले, डिलिट हाने रहेछ। ल मेरो कमेन्ट, मैले चाहिँ यस्तो भिडियो हाल्न हुन्न आफ्नो दाइसँग।
म यहाँ अघिदेखि यहीँ
होइन यस्ता उठ्याङ पाए पो किन गर्नुपर्छ र सुपरम्यान सर, हजुरले राम्रा भिडियो बनाएर हाल्नु।
होइन होइन, त्यो त त्यो के भयो त, त्यो हेडफोन किनेको त्यसको भिडियो हालेको, अब त्यो पनि हो आएको।
ल यो अनिल सरले के कमेन्ट गर्नुभएको यो
अँ के हो?
म पढ्दिनँ यो बेकार होइन।